सप्तकोशीमा खसेको बसबाट सबै यात्रु 20 जना यात्रुको उद्धार गरिएको हामीले प्रसङ्ग लिएर आएका छौँ। सबै भनिएको छ, तर यकिन भने भएको छैन पनि भनेर उल्लेख गरिएको छ। राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा सप्तकोशीमा खसेको बसको अपडेट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। सप्तकोशीमा खसेको बसबाट सबै यात्रुको उद्धार गरिएको भनिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिएका छन्। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको को 1 ख 4601 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको जानकारी हामीलाई प्राप्त भएको छ। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको जानकारी छ। बसमा कति यात्रु सवार थिए भन्ने खुलेको छैन। नदीमा खसेको बस निकाल्ने प्रयास भने भइरहेको छ, एसएसपी रेग्मीले हामीलाई बताएका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालमा उपचारका लागि पठाइएको पनि हामीलाई जानकारी दिएका छन्। चालक र अन्य यात्रुसँग सोधपुछ गर्दा 20 जना मात्र सवार रहेको बुझिएको छ। तर पनि हामीले अझै खोजबिनको जारी राखेका छौँ। उद्धार गरिएकाहरू सबै सकुशल हुनुहुन्छ। चोटपटक लागेर स्थानीय अस्पतालहरूमा उपचारको लागि भर्ना गरिएको छ, प्रजिअ मगरातीले बताएका छन्। आज एउटा दुखद घटना भएको छ। कोशी नदीमा बस चिप्लेर नदीमा खसेको थियो। हामीले यस प्रसङ्ग लिएर तपाईँहरू समक्ष आएका छौँ। आजको भिडियोमा तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला र हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस्त दर्शकवृन्द, आजलाई भिडियो अपडेट यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।